Hello guys, welcome to my YouTube channel. आज चाहिँ म बिहानै उठेर यहाँको सबै भ्युजहरू खिच्नको लागि बाहिर निक्लिसकेको छु र मेरो चाहिँ आज अन्तिम दिन हो र म चाहिँ यहाँदेखि आज घर फर्किँदैछु र त्यही भएर म चाहिँ आज बिहानै चाँडै उठेर वरिपरिको भिडियो क्लिप बनाउँदै थिएँ र अब चाहिँ म भित्र जाँदैछु र भित्र चाहिँ हेरौँ अब बहिनीहरू उठेर के गर्दैछन्। हाम्रो बहिनी चाहिँ अघि उठिसकेर मेरो लागि चाहिँ नास्ता रेडी गर्दैछिन् र आज चाहिँ बहिनीको हातको अन्तिम खानेकुरा खाएर बिदा हुनेछु यहाँदेखि। र हाम्रो बहिनीहरू पनि यहाँदेखि अब नेक्स्ट मन्थमा मुभ हुने भएकोले मैले त्यही भएर यो घरको सबै भिडियो क्लिप गरेर राखेको पछिको लागि, रिमेम्बर्सको लागि। म चाहिँ बाहिर निक्लिँदैछु र यहाँ फ्रन्टबाट पनि यहाँ घरको चाहिँ भिडियो बनाउनुको लागि बाहिर निक्लिसकेको छु। अब फेरि भित्रतर्फ जाउँ। अब चाहिँ भाउजूलाई पनि बिदा माग्नु पर्ने भएको छ। भाउजू पनि काममा जानुको लागि नास्ता लिन आँट्नु भएको छ।
कफी मेसिन मिलेर कफी खान पर्ला।
कफी कस्तो छ भाउजू? रोटी मिठो छ?
पसिना।
तरकारी कस्तो छ? अहिले एकछिन खान्छु। र म चाहिँ अहिले यहाँ भाउजूसँग छु। अब हामी नास्ता लिइसकेर चाहिँ हामी नेब्रास्कातिर जानेछौँ। यो नास्ता चाहिँ हाम्रो गोपी मायाको अन्तिम दिनको लागि।
के अरे युट्युबर भएछ।
यहाँ कस्तो लाग्दैछ आज जाने दिनमा, छुट्ने दिनमा? हामीले नास्ता पनि लिइसक्यौँ। अब चाहिँ हामी नेब्रास्का जाँदैछौँ र नेब्रास्कादेखि चाहिँ मेरो फ्लाइट रहेको छ। फाइनली हामी चाहिँ ओमाहा नेब्रास्का छिरिसक्यौँ र अब चाहिँ हामी यहाँबाट हाम्रो भावना दिदीहरूको घर यानि कि आन्टीहरूको घर जाँदैछौँ र अब चाहिँ हामी पुग्न लाग्यौँ। फाइनली हामी चाहिँ अब आन्टीहरूको घर आइपुग्यौँ र अस्ति यहीँदेखि गएको थियौँ, फेरि आन्टीहरूकोमै ब्याक भएर आयौँ। आन्टीहरूले माछा पनि यसरी सजाएर पाल्नु भएको छ। फेरि पनि भान्जीको घर आएको छौँ। सानो भावना। त्यही त।
त्यो नानी चाहिँ कसको नानी भन्छ? राम्रो राम्रो।
साजन भाइ, के छ खबर? ठिकै छ? आन्टीले खरबुजा काट्नु पर्छ गरममा। हाम्रो सानो भाइ पनि कति ठुलो भइसकेछन्।
दिदीहरूलाई टेबल अलि उता। अब त ऊ 22 लाग्यो।
साजन।
अब बुढो भयो त।
ए, यता भेना खाना खाँदै हुनुहुन्छ।
खिच खिच, लगाइदिएको हुन्छ। भात खाँदैछ।
मलाई दिनुभएको thank you.
नानी कुन कहाँको? नेपाल कता? बुटोलको। सुन्नु त सुनेको यता आउँदो बुटोलको पनि, बुटोलको पनि ल्याएको छ त उता।
Chess chess chess. दुईजना चेस।
अझ चाहिँ फेरि हेर्नु पऱ्यो। जूमा जाने जस्तै भएछ।
आमासँग आउनु आउनु।
काँक्रा तर्लाङ र तुर्लुङ।
भान्जीको यता हेर्नु। गोपी मिस के हो? आमामा एक एक हाल्छ त।
आँपको के अरे, आँप उयसको अचार खाने आँपको? पानी दिने उके जाति न्यान रहेनछ नानी।
ए होइन, केही भएन। ठिक छ। एकछिनै अलि सबै चिप्लो लागेर।
नेपालको जस्तै छ त आँपको अचार नि।
यो भएछ।
त्यसले हालेको।
ए अँ।
मैले हालेको थिएँ।
यो चाहिँ मुलाको अचार रहेछ, दिदीले बनाउनु भएको अरे। नेपालमा कति पिरो खान्थ्यो नि अचार। अब चाहिँ हामी खानातर्फ लाग्दैछौँ। आउन भान्जी, मेरो भान्जीसँग सेल्फी। चाहिँ अब लेक साइड जाँदैछौँ।
एकदम होइन यात्रा। आफू के भिडियो बनाइन्छ?
भ्लग बनाउँदैछु।
ए हो र, ओहो दामी रहेछ पानी आज।
त्यही त, घर छेउमा हिँडेर आउँदा पनि पुग्ने रहेछ नि त।
फेरि विन्टरमा त भाइ यो त सबै उयो हुन्छ नि, आइस भएर यहीँ हामी खेलेको।
यहाँनिर?
लेख्ने नि।
हामी चाहिँ यहाँनिर फाइनली आइसकेको छौँ र अब चाहिँ हामी लेकतिर जाँदैछौँ। हावा कस्तो चलेको, उडाउँछ होला मान्छेहरू। हामीलाई चाहिँ सबैसँग भेटेर हामी चाहिँ नेपालमै छौँ जस्तो फिल भइरहेछ। आज चाहिँ हामी पनि घुम्न निक्लेको र हावा पनि एकदम जोडले चलिरहेछ। मान्छे नै उडाउला जस्तो भएर हावा चलिरहेछ यहाँ चाहिँ। हामी चाहिँ यो लेकमा आइसकेका छौँ र यो चाहिँ हाम्रो दिदीहरूको घरबाट नजिकै रहेको छ। हावा पनि मजाले चलिरहेछ। हावाले कपालै उडाइसक्यो, मान्छेले उडाउँछ। कस्तो हरियो नि पानी। पानी पनि कस्तो हरियो रहेको छ यहाँको। र यहाँको भ्यू चाहिँ एकदम राम्रो रहेको छ र मौसम पनि रमाइलो छ। प्लस रमाइलो। हावाले उडाउने रहेछ। हावाले झन्डै उडाएको। यहाँ चाहिँ हावा धेरै चलेको हुनाले अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। हामी चाहिँ यो लेकमा घुमिसकेर अब चाहिँ हामी फर्किँदैछौँ। आजको हाम्रो टुर चाहिँ यहाँ लेकसम्म रहेको थियो र अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। हावा धेरै चलेर हामी चाहिँ यहाँबाट जाँदैछौँ अब घर। गाइस, हावा धेरै चलेर हामी चाहिँ धेरै बेर पनि बस्न सकेनौँ र अब चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ यहाँ धेरै हावा चलेर हामी चाहिँ त्यति धेरै समय पनि बस्न सकेनौँ र हामी यहाँबाट जाँदैछौँ। Bye, safe travel. अर्को वर्ष। बाई। हाम्रो गोपीहरू पनि गइसक्यो बिदा मागेर। अब मेरो पनि एकछिनमा जाने पाली हुन्छ। यहाँ दिदीहरू सबैसँग भेट हुँदा चाहिँ म नेपालमै छु जस्तो फिल भइरहेछ। टिकटक चाहिँ किन बनाउनु छोड्नुभएको?
एकाउन्ट नै बन्द भयो। आमाले धेरै मिसाएर सबै जान्छ फेरि भन्नु।
ल।
सुभाषमा मेकअप गरिदिनु न यहाँ मामालाई हेरेर। यस्तो यस्तो गरेर मेकअप गरिदिनु न। छिनानी खानु हुँदैन। श्रीमान, नानी, नो, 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 खानु हुँदैन मैले।
सबैजना भेट भएको अवस्था र अब चाहिँ अलमोस्ट जाने बेला भइसक्यो।
अलिक सिधा सिधा भएर बस न मान्छे।
ए, अलिक सिधा भएर बस्नु अलिक।
दिदी, कस्तो फिल भयो तपाईँलाई मलाई भेट्दा? Me too, thank you, thank you, thank you. हामी सबैजना टिकटक बनाउने बाहिर निक्लिसकेको छौँ। बनाएको अवस्थामा यहाँ भान्जा भान्जीले डिस्टर्ब गरिरहेको छन् हामीलाई चाहिँ। हामी बिदा भएको अवस्था, आन्टीसँग बिदा मागेर जाँदैछौँ। हामी फाइनली जाँदैछौँ। सबैजना भेना बाबा, see you next time. म चाहिँ दिदीहरूकोबाट पनि बिदा मागेर भेनाले मलाई एयरपोर्टमा ड्रप गरिदिनु भयो र म चाहिँ यहाँ लाइनमा छु। अब चाहिँ मेरो जाने बेला हुन लागिसक्यो। म चाहिँ सेन्ट लुइसमा जानेछु। म चाहिँ अब सेन्ट लुइसमा ल्यान्ड हुन आँटिसकेँ र मलाई चाहिँ लिन भाइ आउँदैछन्। हामी चाहिँ फाइनली घर जाँदैछौँ अब चाहिँ भाइसँग। हामी चाहिँ बल्ल बल्ल यहाँ डाउनटाउनमा आइसक्यौँ। यो चाहिँ हाम्रो
सेन्ट लुइस डाउनटाउन होइन, क्यासिनो, फोर सिजन होटल होइन,
सबै यहीँ छ नजिक नजिक। यो चाहिँ हाम्रो मेन के भन्छ होला, मेन घुम्ने ठाउँ रहेछ होइन।
सबै यहाँ आउँछ नि त, आइहाल्यो।
हाम्रो आर्चको निशानी चाहिँ यो रहेको छ। हामी चाहिँ घर आउन लाग्यौँ र त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ खाजा नास्ता खानातर्फतिर जान्छौँ।
Continue on I-55 South for 6 miles.
र हामी चाहिँ यहाँ खाजाको लागि चप्सीमा आयो। राइस अर्डर गऱ्यौँ, त्यस पछाडि भाइले यहाँनिर एग रोलहरू लिएर आएछन्।
Egg roll, chicken wings. उसले साग खान्छ भनेर थाहा छ क्या।
तिमीले लिन्छ।
जहिले हालिदिन्छु।
र तिमीलाई आफ्टर लङ टाइम चाहिँ
यहाँको चाहिँ हामी जहीँ बसे पनि यहाँ सेन्ट लुइस आइपुग्यो भने चाहिँ ट्याक्कै यो ठाउँमा आउँछ। एकदम मिठो पनि।
यहाँ चप्सीमै।
प्राइस पनि दामी, अब त्यस्तो उयो गर्दैन। अनि यहाँ बोजूहरू पनि राम्रो राम्रो छ।
यहाँको बोजूहरू।
उनीहरू सबैलाई मैले उता भेटेको थिएँ नि त। अनि ड्रिङ्क्स त दिएन त नि खोइ।
त्यही त, ड्रिङ्क्स नदिएर लिनु पो गयो भाइ। र भाइले ड्रिङ्क्स पनि ल्याइसकेको छ। अब चाहिँ हामी सर्भ गर्छौँ।
अब हामी स्टार्ट गर्छौँ खानु। खाएको हेर्नु होला होइन।
सो यामी।
राम्रो।
त्यति धेरै तेल पनि हुँदैन यहाँ, हेर न, ओइली छैन यहाँ।
यिनीहरूले दामी बनाउँछ हौ दाइ।
त्योहरू दह्रो चल्छ नि त यहाँको त। खाइ पनि सक्यो, अब चाहिँ यहाँदेखि लाग्छौँ। खाइसकेर पनि अब घरतिर जाने तयारीमा छौँ।
अहिले दामी भएको छ वेदर। अहिले दिउँसोको तातो तातो भएर।
र हामी चाहिँ यहाँबाट अब चाहिँ बाई।